मादुसी 반장님께서 뭐라고 하셨어요? माधुजी 반장님ले चाहिँ के भनेर भन्नुभयो? 오늘까지 도색 작업을 आजसम्म चाहिँ कलरिङ गर्ने काम 끝낼 수 있느냐고 सक्नुहुन्छ भनेर मुरसय सोध्नुभयो। मुरसेसय है, मुर सिधा गरेर है, मुत्ताबाट उसी ग्रामर लाग्छ है यसमा। मुत्ता मुत्ता भयो, भनेपछि मुको मु भयो, द भयो, अनि कन्सेन्टिङ भएपछि ऊ सिधा हुन्छ, अनि उसँग आएपछि द चाहिँ के हुन्छ त कम यो इरेगुलर भएको हुनाले र हुन्छ क्या होइन। मुरु अनि सी भयो, सीलाई चाहिँ पास्टमा य गरेको होइन, मुरु सिय गरेको यसरी, मुरु सेसय गरेको है, बुझ्नुहुन्छ होला।
बसन्त भाइ।
साउन्ड अफ गर। त्यसपछि ओनुल काजी थोसेक छाको भुल आजसम्म चाहिँ कलरिङको काम चाहिँ कुन्नेल्स इन्नु न्यागो सकिन्छ भनेर चाहिँ मुरुसेसय सोध्नु भयो अरे। कसले? फान्जाङनिमले होइन। यागनल हेया थेलगत काठायो अरे होइन, ओभर टाइम चाहिँ गर्नु पर्ला जस्तो छ अरे होइन काम सक्नलाई चाहिँ। छिन्सुले भन्छ इगन स्प्रेरो, यो चाहिँ के त स्प्रेद्वारा चाहिँ थोसेक हानु गराएछ कलर गर्ने भएकोले ओरेन हान खल्लिकै हो, लामो समय चाहिँ लाग्दैन अरे। खिग मालगो त्यो बाहेक पनि भनेको त्यो पहिला कलर गर्ने बाहेक पनि उइजा त इच्छा आयो, चेयर पनि छ नि त। खुगत्तो त्यो पनि थोसे काजी हारेमेन कलरसम्म गर्ने भयो भने सिकानी कोही समय चाहिँ के त धेरै खलिगत काथिँदै समय चाहिँ धेरै लाग्छ जस्तो छ नि भन्दैछ। खगन फानिसरो मागाम छेमान फारुमेन थेनु गराछ, त्यो चाहिँ फानिस लास्टको कलरिङ होइन, लास्टको कोटिङ गर्ने, लास्टमा चाहिँ कोटिङ मात्र चाहिँ दल्यो भने होइन, फारुमेन दल्यो भने चाहिँ हुने भएकोले छेसोना फेन्तु छाकोबोल हाल फिरोका अवसर। छेसो कलर गर्ने, फर्स्टमा कलर गर्ने वा पेन्ट दल्ने काम चाहिँ के हो त न गर्न चाहिँ आवश्यक छैन अरे होइन। क्रम त्यसो भए थ्योगन सिगान छने घर जाने समयभन्दा अगाडि, अफिस क्लोज हुनुभन्दा अगाडि थाहा कुनेल्स इकेन्ने हो, त्यसपछि त सकेला जस्तो छ नि भन्दैछ। अस सिजाकाप्सिता ल सुरुवात गरौँ अरे होइन। अब फान्जाङनी मादुसिएके मोराको हाँस्य भन्छ, फान्जाङले चाहिँ मादुसीलाई के भन्यो त ओनुल थोसेक छाकबुल कुनेल्स इन्नुन्याको मुरो सेसयो होइन। उइजा थोसेको मोसुरो हो भनेर चाहिँ उइसा थोसेक चाहिँ केले गर्नु पर्यो? स्प्रेले गर्ने होइन रहेछ, यो चाहिँ के त फानिसी होइन, फानिसी रो मागाम छेरुल हामेन थियो भन्न सकिन्छ है। उइजा चाहिँ केले गर्छ? उइजा चाहिँ इच्छा भन्छ, खुगन भनेको त्यो उइजालाई भनेको फानिसी रो मागाम छेमान फारुमेन थियो भन्दा हुन्छ है। अब छेसितेन फेनमा जाउँ हामी। थोसेक छुम्बिरुल माछ्यता, थोसेक छुम्बीहरू कलर गर्ने तयारी चाहिँ सकियो अरे होइन। अनि पेन्ट रुल सक्दा पेन्ट चाहिँ मिक्स गरेर आएको छ। अनि फुसागो रोलहरू खाज्यौदा, फुत भनेको चाहिँ तपाईँको ब्रस भयो, रोलर भनेको चाहिँ रोलर भइहाल्यो होइन, रोलरवाला भइहाल्यो यो कलर गर्ने, खाज्यौदा लिएर आउने, यो दुइटाले मिलाउनु पर्छ। फान्जाङ्गी मोराको हाँस्य चाहिँ म्यानेजरले के भनेर भन्नुभयो? थोसेक कहाँ जानु पऱ्यो, यहाँ जानु पऱ्यो। थोसेक छुम्बिरुल माछ नुन्यागो पास्ट भयो भने हेर त कन्सेन्ट भनेर उन्यागो आउँदैन है, माछा नुन्यागो हाँस्य थोसेक छुम्बी कलर गर्ने तयारी चाहिँ सबै सक्नुभयो भनेर सोध्नुभयो। गाले भन्छ इजे पेन्टुमान सगुमेन थियो, अब चाहिँ के त पेन्ट मात्र घोल्यो भने हुन्छ अरे सक्ता। क्रम छेगा फुथागो फुसागो रोलहरू खाजोलको, त्यसो भए चाहिँ म ब्रस र रोलर चाहिँ के त लिएर आउनेछु। अब यसलाई मिलाउनु पर्छ। थोजाङ छाकबल कुन्नेता थोजाङ, अब त्यो कलरिङ गर्ने नै काम चाहिँ के हो त थोजाङ भनेको चाहिँ प्राइमेरी कलर गर्ने काम है। पहिला चाहिँ प्राइमेरी गर्छ, त्यसपछि लास्टमा चाहिँ के त थोसे गर्छ होइन। कलर यो चाहिँ मेन कलर भयो, त्यो चाहिँ प्राइमेरी कलर होइन, व्हाइट कलर लाउँछ नि त्यसलाई भन्छ। थोजाङ छाकबल कुन्नाता, थोजाङ छाकबल चाहिँ सकियो अरे। छेसो रोल मालिँदा छेसो चाहिँ के त सुकाइरहेछ कलर गरेर। त्यसपछि यलफुङ्गी र खाजो त यलफुङ्गीद्वारा चाहिँ होइन, अब सुकाउनु त सुकाउनु केद्वारा सुकाउनु पर्यो त हिट दिने पङ्खाद्वारा चाहिँ सुकाउनु पर्यो, त्यही भएर लिएर आऊ भन्दैछ। फान्जाङनिमी मोराको हाँस्य चाहिँ म्यानेजरले के भनेर भन्नुभयो? थोजाङ छाकबल कुन्ने नुन्याको हाँस्य थोजाङ छाकब चाहिँ सकियो भनेर सोध्नुभयो होइन। इजे के गर्ने रहेछ? छेसोरु माल्य मेन राख्नु पर्यो, माल्लिमेन थियो होइन, माल्लिमेन थियो। इजे अब चाहिँ छेसो चाहिँ के हो त सुकायो भने हुन्छ, त्यो कलर गर्ने टेबल चाहिँ के हो त अब सुकायो भने चाहिँ हुन्छ अरे होइन। त्यसपछि अब के गर्नु पर्यो सुकाउनलाई, के गर्नु पर्यो त अब तपाईँको खुरम छेगा यलफुङ्गीहरू खाज्यो होल्के हो। त्यसो भए चाहिँ म चाहिँ के हो त यलफुङ्गी त्यो हिट दिने पङ्खा चाहिँ के त लिएर आउनेछु भन्छ। अब यो चाहिँ फ्रेज मिनिङ छ तपाईँको के छ भन्दा नुनखो तुलसी अप्सी फाप्पायो भने चाहिँ अब हामीले चाहिँ एकछिन आँखा हेर्ने पनि फुर्सद छैन भनेर भन्छौँ नि, त्यही वर्ड हो यो। आँखा झिम्काउने पनि फुर्सद छैन भन्छौँ नि, त्यही वर्ड हो यो नेपाली। त्यही भएर यसलाई।
त्यो हुनाले तपाईँले यसलाई के गर्नु पऱ्यो, 요즘도 일이 많아요 भनेको छ, आज पनि काम छ। 요즘 आजभोलि पनि, 요즘 भनेको आजभोलि होइन, 요즘도 일이 많아 आजभोलि पनि काम धेरै छ अरे। 네 눈코 뜰 새 없이 바빠요 भने चाहिँ हजुर एकदमै के हो त बिजी छु। 눈코 뜰 새 바빠요 भने चाहिँ एकदमै बिजी छु भन्नु खोजेको होइन, किन काम धेरै भएर भन्नु खोजेको कि। ल आयो अब हाम्रो मुनवार छङ हो। अब बिल्थुइन खागु भनेको छ है। बिल्थुइन भनेको इङ्ग्लिस वर्ड रहेछ बुइल्ट, यो बुल्ट भइहाल्यो, इनको इन भइहाल्यो, फर्निचर। फर्निचर चाहिँ कहाँ बनाउने त तपाईँको घरभित्र। अब बुल्टिन खागु भनेको बुझ्नु पऱ्यो तपाईँले के भने घर अहिले तपाईँको बनेका घरहरू, अहिले बनेको घरहरूमा चाहिँ सबै घरको सेप एउटै हुँदैन, आफ्नो फरक फरक हुन्छ त्यसको स्पेस अनुसार होइन। त्यसो भयो भने के हुन्छ त, अब तपाईँको घरको सेप यस्तो छ, यस्तो छ, अब तपाईँले चाहिँ यहाँ दराजहरू राख्नु पऱ्यो भने तपाईँले चाहिँ अब मान्छेहरू बोलाएर, इन्टेरियर गर्ने मान्छेहरू बोलाएर तपाईँले आफूले आवश्यकता अनुसार तपाईँले यहाँ यो स्थायी रूपमा है यो फर्निचर सेट गरेर यिनै बनाउनुहुन्छ। यहीँ आएर बजारमा बनेको फर्निचर लिएर आउनु हुँदैन, यहीँ आएर यहाँ नापेर तपाईँको यो घरको चाहिँ त्यहाँको क्षेत्रफल अथवा त्यहाँको चाहिँ भागहरू नापेर कति कति साइजको लागि त्यो सबै नापेर चाहिँ यहाँ चाहिँ के हो त स्थायी रूपमा चाहिँ फर्निचर बनाइदिएर दराज होला होइन, चेयर होला, के के छ होइन, अथवा तपाईँको इनसाइडमा जाने यो थारेसिलमा जाने रुम होला होइन, विभिन्न रुमहरू होला, के के छ होइन, तपाईँको चियरहरू होला अथवा विविध जे छ जे जे छ भनौँ न, हो तिनीहरूलाई चाहिँ फिक्स गरेर बनाइदिने कुरालाई के भन्छ त बुल्थिन खागु भनेर भन्छ। भनेपछि तपाईँको घरको भाग होइन, तपाईँको घरको कोठा कस्तो छ त्यो आकारको विभिन्न फर्निचरको सामानहरू चाहिँ स्थायी रूपमा त्यहीँ गएर बनाइदिने कुरालाई के भन्छ बिल्थुइन खागु भनेर भन्छ। जुन चाहिँ स्थायी रूपमा बनाइसकेपछि तपाईँले फेरि के हो त त्यसलाई निकालेर सजिलै निकाल्न पनि सक्नुहुन्न, तोड्न फोड्न पनि सक्नुहुन्न होइन, कि त सबै भत्काउनु पर्यो, त्यो गर्नुपर्ने हुन्छ होइन। हो अब अहिले चाहिँ के प्रचलन आएछ भन्दा तपाईँको घरको भाग अनुसार चाहिँ घरमाको त्यहाँ सेप अनुसार चाहिँ स्थायी रूपमा चाहिँ फर्निचरहरू चाहिँ सेट गर्ने चलन रहेछ कोरियामा पनि, अब नेपालमा पनि लगभग आइसकेको छ है। ल त्यसकै बारेमा चाहिँ छ हेरौँ है त। अब यसको मेन चाहिँ मैले भनिहालेँ, तपाईँको घरको स्पेस अनुसारको चाहिँ स्पेस कस्तो छ त्यो अनुसारको चाहिँ फर्निचरहरू चाहिँ सेट गर्ने कुरालाई के भन्छ बिल्थुइन खागु भनेर भन्छ है। अब हेरौँ बिल्थुइन खागुन, अब बिल्थुइन खागु स्थायी रूपमा चाहिँ फिट गरिने फर्निचर चाहिँ छुतेकिना घर वा खनमुरे बिल्डिङको थुक्चङहान सिल्ने भनेको विशेष खालको सिल्ने कोठाभित्रको खोङ्गाने भागमा चाहिँ ताकमाक्के भनेको ठ्याक्कै मिल्ने गरी त्यहाँ नापेर छेजाक थियो बनाएर नेजाङ थेनुन भित्र चाहिँ के हो त निर्माण गर्ने फुतखाची खागुहरू भन्दा भनेको स्थायी रूपमा चाहिँ फुतखाची खागु भनेको चाहिँ स्थायी रूपमा चाहिँ फिट गरिने फर्निचरलाई भनिन्छ अरे होइन। फुतखाची खागु भन्नु र बिल्थुइन खागु भन्नु एउटै हो। स्थायी रूपमा चाहिँ फिट गर्ने खागुलाई के भन्दो रहेछ बिल्थुइन खागु भन्दो रहेछ है। अब यस्तोमा के के पर्छन् भन्दा ओच्चाङ दराज, सुनापजाङ, अब यो नि दराजै भयो तर यो चाहिँ कस्तो खालको अलिक सानो खालको जहाँ चाहिँ तपाईँले विभिन्न फाइलहरू होइन बुक्सहरू राख्न सक्नुहुन्छ यो सुनापजाङमा चाहिँ होइन। त्यसपछि छाङसिकजाङ, छाङसिकजाङ भनेको छाङसिक फुम भनेको हामीले सजावटको सामग्री भनेको सजावटको सामग्रीहरू राख्ने फर्निचरलाई के भनेको त छाङसिकजाङ भनेर भने होइन। छिक्साङ टेबल, दुङ्गे आदि, छुरो सामान्यतया चाहिँ बिल्थुइनहरू स्थायी रूपमा चाहिँ सल्ची थेम्निँदा जडान हुन्छ अरे अथवा बनाइन्छ। बिल्थुइन खागुन अब स्थायी रूपमा फिट गर्ने फर्निचर चाहिँ सायङजाय भनेको प्रयोगकर्ताको, प्रयोगकर्ता भनेको तपाईँ घरधनीको, छुयाङ भनेको रुचि र खोङ्गाने तुक्चिङे, खोङ्गाङ भनेको त्यो जुन ठाउँमा बनाउनु हो त्यो ठाउँको चाहिँ विशेषता अनुसार, विशेषतामा चाहिँ माछुवा मिलाएर चाहिँ सल्ग्यो थियो कि त्यही डिजाइन गरिने भएकोले खोङ्गानु भनेको त्यहाँको भाग चाहिँ ह्युलचक्रो प्रभावकारी रूपमा चाहिँ फार्यङ हाल्सुके प्रयोग गर्न सकिने गरी हे छुन्दानुन गरिदिने छाङजमी सुन्दा गुणहरू चाहिँ छ, फाइदाहरू छ अरे। भनेपछि तपाईँको ठाउँ जस्तो छ त्यहाँ एउटा पनि स्पेस खेर नजाने गरी चाहिँ बनाइदिने चाहिँ के हो त प्रभावकारिता छ अरे। त्यो अनुसार फेगिना फादाके फेक भित्ता वा भुइँमा खोजङ थ्य इस्स भनेको फिक्स गरिएको भएर इल्मान खागु भदा साधारण फर्निचर भन्दा खेङ्गो आगो, खेङ्गो आगोदा भनेको चाहिँ बलियो र आन्जन हाम्निदा भनेको चाहिँ यो चाहिँ के हो त स्थायी हुन्छ। अब अरू फर्निचर चाहिँ तपाईँले के त यताउता अब तपाईँको साधारण बाहिरबाट ल्याए फर्निचर तपाईँले ओसार पसार गर्न सक्नुहुन्छ, यताउता लान सक्नुहुन्छ नि, यो चाहिँ तपाईँको के हो त स्थायी हुने भएकोले चाहिँ खोजङदेह इस्स इल्बान खागु भन्दा साधारण खागुभन्दा चाहिँ खेङ्गो हातको, खेङ्गो हादा भनेको चाहिँ बलियो र आन्जन जग इम्निदा अब स्थायी हुन्छ अथवा स्थिर हुन्छ, त्यो चल्दैन है। त्यसपछि खुरना तर यो चाहिँ फाइदा भने अब बेफाइदा भन्दैछ। खुरना तर, खुरना भनेपछि अपोजिट वर्ड हो भनेर बुझ्दा हुन्छ तपाईँले। खुरना बिल्थुइन खागुन स्थायी रूपमा फिट गर्ने फर्निचर चाहिँ सल्ची वा सल्ची भनेको जडान र छल्क भनेको हटाउने कुरा, हटाउनेमा चाहिँ फियोङ्गी मानी थुलको खर्च चाहिँ धेरै लाग्ने र डिजाइन चाहिँ डिजाइन थ्रुएन्दुगा डिजाइनको चाहिँ ट्रेन्ड फाक्विगना परिवर्तन वा थइसाङ फिरियाजी आनादो योभन्दा बढी चाहिँ प्रयोगमा नआए तापनि सिप्के सजिलै केउछे आगना परिवर्तन वा छल्ग हागी हटाउन चाहिँ के हो त अरेप्तान अप्ठ्यारो हुने छाङजमी सुविधा बेफाइदा पनि छ अरे। अब कस्तो हुन्छ, स्थायी रूपमा फिट गरिसकेपछि अब चाहिँ योपालि चाहिँ तपाईँको स्थायी रूपमा फिट गर्नुभयो, योपालि चाहिँ यस्तो खालको दराज फिट गर्नुभयो भने मानिलिउँ 2 वर्षपछि अर्को खालको दराज आयो भने ओहो यो यस्तो आयो अब त यस्तो बनाउँछु भन्न पाइयो त पाइएन नि। भनेपछि के रहेछ त भन्दा एकचोटि बनाइसकेको फर्निचर चाहिँ तपाईँले चाहिँ के हो त फेरि के हो त हटाउन चाहिँ एकदम गाह्रो हुन्छ, हटाउनै पऱ्यो भने चाहिँ एकदमै खर्च के हो त धेरै लाग्छ भनेर भन्दैछ। यो चाहिँ यसको के हो त थाङजम हो, यो चाहिँ के हो त अवगुण हो। माथि चाहिँ तपाईँको छाङजम थियो, यसको गुणहरू अथवा क्वालिटी फाइदाहरू थियो भने यसमा चाहिँ थाङजम छ दोस्रो हरफमा है यसमा। अब त्यसपछि इरहान यस्ता खालका चाहिँ थाङजमेदो यस्ता खालका चाहिँ बेफाइदाहरू पनि फुलको आगो हुँदाहुँदै पनि हैन, यस्ता खालका बेफाइदाहरू चाहिँ हुँदाहुँदै पनि खोपुम छिरे बिल्थुइन खागुन, खोपुम छिरे भनेको उच्च गुणस्तरको स्थायी रूपमा फिट गर्ने फर्निचर चाहिँ सिल्ले इन्टेरियर वा कोठाभित्रको इन्टेरियर र छोवारुल इरुम्य, छोवा भनेको चाहिँ सद्भाव हो होइन। अब यसलाई चाहिँ सद्भाव भन्न मिल्दैन, छोवारुल इरुदा भन्ने वर्ड छ, छोवा सद्भाव सहयोग भन्ने मिल्दैन यसमा, छोवारुल इरुदा सँगै आउने वर्ड छ, छुट्टाएर होइन, यसलाई सँगै पढ्नुपर्छ। यो चाहिँ के त सन्तुलन मिलाएर, ब्यालेन्स मिलाएर, सन्तुलन मिलाएर भनेको त्यो कोठामा चाहिँ के हो त त्यो फर्निचरको इन्टेरियरसँगै चाहिँ के हो त सबै चाहिँ राख्ने चाहिँ सन्तुलन मिलाएर ब्यालेन्स मिलाएर भन्न खोजेको है। ल इरहान थाङजमेदो यस्ता खालका चाहिँ अवगुणहरू पनि फुलको आगो व्यवस्था गर्दै भनेको यो यस्ता खालका अवगुणहरू भए तापनि ती कुरालाई व्यवस्था गर्दै खोपुम छिरे उच्च गुणस्तरको बिल्थुइन खागुन हुन् स्थायी रूपमा फिट गर्ने फर्निचर चाहिँ सिल्ले इन्टेरियर रिय वा कोठाभित्रको इन्टेरियर र छोवारुल इरुम्य छोवा त्यसको चाहिँ सन्तुलनलाई चाहिँ मिलाएर त्यो सन्तुलनलाई चाहिँ कम्प्लिट गरेर कालकुम आगो सफा र हेङदेजकिन, हेङदेजकिन भनेको चाहिँ आधुनिक खालको चाहिँ नुकिमुल छुकी तिमीले आधुनिक खालको चाहिँ फिल दिने भएकोले होइन, भएकोले गर्दा थौक अझै इन्कीका मानाजीको अझै के त प्रख्याति चाहिँ वृद्धि हुँदै गइरहेको छ अरे मानाजीको इस्सुम्दा। छेगुने हालसालै छिउन चित्ता भनेको बनाउनु होइन, चित्ताबाट छिउन बनाएको आफातुए खोकुप सुरपको हालसालै बनाएको अपार्टमा चाहिँ खोकुप सुरपको भनेको गुणस्तरको अत्याधिक गुणस्तरको सिर्योङजगिन बिल्थुइन खागुगा व्यापारिक खालको चाहिँ स्थायी रूपमा फिट गर्ने फर्निचर मानी सल्ची थियो यिन्नु धेरै चाहिँ के हो त जडान गरिएको कुरा पनि यी तेमुनि हुँदा यसको कारणले गर्दा हो रे। भनेपछि अझै आजकल चाहिँ के हो त अझै धेरै के हो त जडान गरिएको रहेछ। त्यो साथै छेगुने हालसाले खागु पुनमा आनिरा हालसाले चाहिँ त खागु पुनमा आनिरा फर्निचर मात्र नभएर यखन हैन एसी छङ्गी ओभन माइक्रोओभन सिक्की सेचक्की भाँडा धुने मेसिन दुङ्गे आदि खाजन जेफुमतो घरायसी इलेक्ट्रोनिक सामानहरू पनि बिल्थुइन खागुरो छेगुन थियो। बिल्थुइन खागुरो स्थायी रूपमा चाहिँ फिट गरिने फर्निचरद्वारा चाहिँ छेगुन थियो उपलब्ध भएर थौक अझै फेलियाको सहज र सेरेन थेन खोङ्गानुर भनेको आकर्षक भागलाई चाहिँ भाग चाहिँ के हो त छेगुन आगो स्थितिमा प्रदान गरिरहेको छ अरे। अब कस्तो गर्यो भन्दाखेरि यिनीहरूले अब ओभनहरू राख्ने होइन, यो राख्ने, त्यसपछि सिक्की सेचक्की राख्ने अनि यकन राख्ने। अब त्यो स्पेसहरूमा के हो त त्यस्तै खालको चाहिँ अब त्यत्तिकै राख्न त मिलेन, ओभन त्यत्तिकै राख्न मिल्यो त मिलेन, फर्निचरमै लगेर राख्नु पऱ्यो, माथि राख्नु पऱ्यो। हो यसलाई के हो त तपाईँको सेट गरेर भित्तातिर कतातिर स्पेस मिलाएर सेट गरेर चाहिँ आकर्षक बनाएर चाहिँ के हो त राखिएर चाहिँ अझै के हो त सहज भएको छ भनेर चाहिँ यसले भन्दैछ है। ल यसपछि खागु यनमा छागबे थिए महाराज।
सर,
हजुर हजुर।
त्यो छन्गी ओभन भनेको माइक्रो ओभन हो त्यो?
हो।
ए, र-
छन्जारेन्जी जस्तै हो क्या।
ए, त्यही त छन्जारेन्जी।
छन्जारेन्जी होइन त, छन्जारेन्जी माइक्रो ओभन, ओभन भनेको ओभनै भने हो, इङ्ग्लिस वर्ड हो माइक्रो ओभन।
ए, ए,
माइक्रो ओभन भने थाहा छ नि त, यहाँ राखेर तपाईँले ब्रेडहरू राखेर गुर्र घुम्ने होइन, यही हो।
अँ,
यो चाहिँ के हो त तपाईँको माइक्रो ओभन भयो है, इङ्ग्लिस वर्ड हो।
ए, ए।
खागु यनमा छागबे थिए महाराज त खागु यनमा भनेको फर्निचरहरू, अब फर्निचरहरू चाहिँ टल्काउने होइन, कामको बारेमा चाहिँ के त महाराष्ट्र कुराकानी गर्न सकिन्छ। अब एनमा छाकप भनेको चाहिँ के त भैरको फर्निचरलाई चाहिँ तपाईँको अब ग्राइन्डिङ गरेर अथवा त्यसलाई चाहिँ त्यसको खुर्केर त्यसलाई चाहिँ टल्काउने, त्यसलाई सफा गर्ने भनेर भन्न खोजेको। खागु एनमा छाकबे थिए महाराष्ट्र, खागु थोजाङ छाकबे थिए मुतको थेदाबालसित। खागु थोजाङ छाकप, थोजाङ छाकप भने चाहिँ फर्स्टमा हामीले आउने प्राइमरी होइन, प्राइमरी कलर सम्बन्धी चाहिँ मुतको सोधेर जवाफ दिन सकिन्छ अरे। छिलमुनुहरू जवाफ चाहिँ जवाफलाई छन्ताल हानुन, जवाफलाई चाहिँ छन्ताल हानुन भनेको डेलिभरी गर्ने अथवा अर्को व्यक्तिलाई भन्ने, फेउनुल अभिव्यक्ति चाहिँ साइङ्गल सित्ता भनेको नुन्यागो आधाको चाहिँ दिएको है। इल्कीमा जाउँ, थामनेउगा भनेको छ ओनमकुल छेदान हो भनेको छ। ओनमकुल छेदान हो कहाँ गरिरहेको छ त? छेदान हो भने चाहिँ नापेर काट्नु भनेर मिल्न बनाउनु पऱ्यो, यही भयो है। अब यो चाहिँ यहाँ हेर्नु, यहाँ हेर्नु है, एउटा यो सेन्दिङ आधा भयो होइन, सेन्दिङ आधा, यो चाहिँ साफुचिल आधा, साफोछिल आधा होइन, छिल आधा, दुइटै खाक्सी लगाउने हो। फरक के छ, यो हातले गर्ने हो साफोछिल चाहिँ, यो चाहिँ के त यसको यो मेसिन हो, यो मेसिनलाई सेन्दिङ्गी भन्छ, सेन्दिङ्गी भन्छ है। सेन्दिङ आधा भने चाहिँ यो खाक्सी लगाउनु। अब यसको यो मुनि चाहिँ उयो पेपर छ नि, यो खाक्सी पेपर यो मुनि फिट गरे हुन्छ, अनि यसले चाहिँ घर्र चलाएर यसको चाहिँ यो फेमेन, यसको सतह चाहिँ के त सफा र चिल्लो बनाइदिन्छ क्या। अब हातले पनि यो चाहिँ हातले गर्ने भयो नि, यो चाहिँ मेसिनले गर्ने भयो है। दुइटै काम चाहिँ के खाक्सी लगाउनु हो। अब यो चाहिँ होमुल फादा होइन, यहाँ कुलले चाहिँ के हो त होमुल फादा गरिरहेको छ है। ल त्यसपछि थामचुङ मिचुल छिन बुबुनी मान्दैन मुन्जाङल खोरिसिस्यो भनेको छ। छाकप जाँगी अदि, ल हेर्नु है तपाईँले के बुझ्नु भने अदि, अन्जे, मोल्रो केद्वारा होइन, मेसी, यो सबै आएपछि के बुझ्नु पर्यो? यो सबै के हो त न्यागो आधा हो भनेर बुझ्नु पर्यो सिधै है, एकदम बाटोबाट। यो की पोइन्ट हो। यो चारवटा यस्तो खालको वर्डहरू आयो भने के बुझ्नु पर्यो तपाईँले? यो चाहिँ न्यागो आधा ग्रामर युज हुन्छ भने त्यति बुझ्ने मान्छेले के त यसलाई नि इन्टु लगाइदिन्छ, यसलाई नि इन्टु लगाइदिन्छ, यसलाई नि इन्टु लगाइदिन्छ, के हो यो सिधै पढ्नै परेन होइन। 언제 퇴근을 했느냐고 했어요. कहिले चाहिँ कामबाट जानुहुन्छ भनेर सोध्नुभयो। अब यसमा चाहिँ जागो आधा रहेछ, अधि भएपछि जागो आधा आउँछ आउँदैन। मोल भनेको के द्वारा भनेर सोधिरहेछ, दागो आधा राखेको छ, यता मगुराको मिलेछ त मिलेछ छैन है। ल तपाईँले यसरी बुझ्नुपर्छ है। अधि, मोल, मुसुन होइन, दुगा होइन, मेत्सी, अन्जे यस्तो आयो भने चाहिँ के हो त न्यागो आधा प्रयोग हुन्छ है। बिन खाने थेरगाल खाजाङ आलमाजुङ गसुल खोरी भन्छ। मोक्चे होमुल, मोक्चे भनेको काठ, काठमा चाहिँ होमो होमी छ, होम भएर फथिरो, फथी भनेको टाल्ने कुरा है। यहाँ खाल्टो छ भने यसलाई टाल्नलाई के चाहिन्छ त फथी भन्नु पर्यो। यहाँ टाल्ने कुरालाई के भन्छ फथी भनेर भन्छ है। फथिरो, फथीद्वारा चाहिँ होमुल भनेको यो खाल्डो होइन, यो खाल्डो चाहिँ होमुरो के हुन्छ त मेउदा हुन्छ होइन, टाल्ने अथवा भर्ने मेवसयो भन्छ है। यो वर्ड सँगै आउने वर्डहरू है। होमुल मेउदा भनेर आएको थियो नि त, पढाएको थियो नि त होइन, सँगै पढेको। फादा भनेको खन्नु होइन, फादा भने मान्दुल्दा बनाउनु भइहाल्यो। तुरसय भनेको पाल पार्नु होइन। फादा भनेको अब काट्नु पनि हुँदैन, फादा, फादा खन्नु, फादा त्यस सन्मान खिकेकोले चाहिँ सन्मान खिकेको थोरो नेदा, थोरे नेदा, त्यसपछि फादा के के थियो, फादा थोरै नेदा थियो एउटा, फादा नि थियो जस्तो लाग्थ्यो। फादा एउटा खन्नु त भइहाल्छ मिनिङ। फादा अर्को काठहरूमा चाहिँ, काठहरूमा पनि काट्ने भन्ने नि मिनिङ आउँछ जस्तो लागेको छ मलाई फादाको। एउटा त खन्नु त भइ नै हाल्यो होइन, यसमा चाहिँ मेउदा आउँछ, सकिहाल्यो। त्यसपछि चारमा जानु भने ठाउँ मुन मुअसे ध्यान सल्मिङका भनेर भनेको छ। छेदानल माछिन मोक्छे, छेदान भनेको त्यो काट्ने काम चाहिँ, माछिन भनेको सकिएको, मोक्छे काठमा, छेसुरुल फाल्ला, छेसो त्यो प्राइमेरी कलर होइन, फर्स्टमा लाउने कलर चाहिँ फाल्ला दलेर चाहिँ पेन्टु सेकारी, पेन्टको चाहिँ कलर अझै होइन, पेन्ट कलरलाई चाहिँ अझै सनमेङ हागे भनेको एकदमै के हो त क्लियरली कलर के त एकदम क्लियर देखिने, एकदम ब्राइट खालको देखिने क्या होइन, कलर चाहिँ क्लियर देखिने। सनमेन हागे फोइदोरो भनेको एकदम क्लियरली सफा देखिने गरी हानुन गरिने चाहिँ काम हो रे। भनेपछि तपाईँले काठ काट्नुभयो, काठ काटेपछि त के हो त तपाईँको काठ काट्ने काम सकिसकेपछि तपाईँले छेसो रोल फाल्ला भनेपछि यसमा प्राइमेरी कलरहरू लगाइदिनु भयो। लगाइसकेपछि चाहिँ होइन यो कलर सेकारी थ सनमेगा यहाँको कलर चाहिँ के त अझै के हो त तपाईँको क्लिन देखिने गरेर गर्ने कामलाई के भनिन्छ अरे है। सन्मान छाको भयो, सन्मान खिकेको मिल्ने कुरै भएन। खोजाङ छाको प्याकिङको काम भन्ने कुरा होइन। एनमा छाको भने त तपाईँको त्यो ग्राइन्डर मेसिनहरूले होइन तिनीहरूले चाहिँ खुर्किने यिनीहरू कामलाई चाहिँ के त एनमा छाको भन्छ, यो पनि भएन। थोजाङ छाकोै भइहाल्यो है। यो चाहिँ के हो त थोजाङ चाहिँ के हो त तपाईँको प्राइमेरी कलरहरू लगाउनुलाई चाहिँ के भन्छ थोजाङ छाको भनेर भन्छ होइन।
थोजाङपछि तपाईँको के हुन्छ त? थोसेक हुन्छ है, थोसेक कलर हुन्छ। त्यसपछि चाहिँ कलर लाउने हुन्छ, मागाम छेरुल फारुदा भन्छ नि त्यसलाई चाहिँ थोसेक हादा भनेर भन्छ होइन, थोसेक चाहिँ कलर लाउनु भयो है। ल, अब यो भएपछि पाँचमा जानु होला। थाउम खुरुल इल्को नेउगा काथुङ कसुल खोरो सिस्यो भनेर बिल्थुइन खागनुन होइन। बिल्थुइन खागो भनेको यो बनाएको चाहिँ स्थायी रूपमा बनाएको फर्निचर होइन, स्थायी रूपमा बनाउने फर्निचर चाहिँ तुक्चङ खगाङ भनेको विशेष खालको ठाउँमा भनेपछि तपाईँको यो ठाउँ छ भने यही अनुसार बनाइदिनु भयो, अब यसरी बाङ्गो छ भने यही अनुसार बनाइदिनु भयो कि ठाउँ अनुसार बनाइदिनु भयो है। खोङ्गाए माछुवा मिलाएर छेजाक थुन बनाएको खागुरो फर्निचरद्वारा ओचाङक्वा सुनापजाङ दराज र सुनापजाङ फाइलहरू राख्ने चाहिँ एउटा दराज हो, त्यो पनि सानो खालको। छेकचाङ तपाईँको किताबहरू राखेर चाहिँ पढ्ने टेबल दुङ्गी आदि चाहिँ इसुम्दा छन्। खोङ्गाङल हिउल चक्रो भाग, त्यो खोङ्गाङ त्यो भागलाई चाहिँ हिउल चक्रो भनेको प्रभावकारी रूपमा चाहिँ हर्याङ हाल्सु इच्चिमान प्रयोग गर्न सकिने भए तापनि सल्ची वा छल्ग, सल्ची त्यसको जडान र त्यसलाई हटाउने, छल्ग आधा भनेको चाहिँ हटाउने होइन, छल्ग फियोङ्गी हटाउने खर्च चाहिँ मानी थुलको धेरै चाहिँ लाग्ने भएकोले खेउछेगा अरेप्तानुन, खेउछे भनेको परिवर्तनमा चाहिँ कठिनाइ चाहिँ हुने थाङजमी सिम्दा बेफाइदा छ अरे। ल, थोन चाहिँ सधैँ के हुन्छ, थोनी के हुन्छ, थुल्दा हुन्छ है। जस्तो फियोङ भनेको नि के त खर्च पैसा हो नि त, फियोङी के हो त थुल्दा भयो क्या है, नझुक्ने होला। फियोङ भन्यो, फियोङ भनेपछि यतापट्टि के अरे भर्ना आयो भने मानी यो बिचमा आएको के हुन्छ त थुल्दा हुन्छ है, भनेपछि खर्च लाग्नु भन्नु खोजेको क्या होइन। थोनी के हुन्छ त थुल्दा हुन्छ। समय भनेको त समय भने सिगान, सिगानी खल्लिदा हुन्छ होइन, सिगानी खल्लिदा हुन्छ। सिगानसँग समयसँग चाहिँ खल्लिदा भयो, पैसासँग चाहिँ के हो त थुल्दा भयो है। थुल्दा यसमा चाहिँ पैसा नराखेर के हो त फियोङ भनेर राखेको छ है। फियोङी मानी थुलको खर्च धेरै लाग्ने र खेउछेका अरेप्तानुन परिवर्तन गर्न चाहिँ गाह्रो हुन्छ भन्ने थाङजमी सुन्दारे बेफाइदा छ। इराहान यस्ता थाङजमेदो यस्ता खालका चाहिँ थाङजम बेफाइदामा पनि फुलको आगो यस्ता खालका बेफाइदाहरूलाई व्यवस्था गर्दै मतलब नगरी होइन छेउगिने हालसालै इङ्गिका माना जसो हालसालै चाहिँ के हो त यसको प्रख्याति चाहिँ वृद्धि हुँदै वृद्धि हुँदै खाजन जेफुम दो भनेको घराइसी इलेक्ट्रोनिक सामानमा पनि बिल्थुइनरो स्थायी रूपमा फिट गर्ने फर्निचरद्वारा चाहिँ छेजाक थेको स्किमदा निर्माण गरिरहेको छ। भनेपछि तपाईँको खाजन जेफुमहरूलाई राख्ने फर्निचरहरू पनि के हो त बिल्थुइन खागुरो मान्द्रयो भनेर भनेको छैन। अहिले चाहिँ त्यस्ता फर्निचर सामानहरू पनि बिल्थुइन खागुरा बन्दो रहेछ। हेरौँ, बिल्थुइन खागुन सल्छी हागिगा सिप सुन्दा, बिल्थुइन खागु चाहिँ सल्छी हागिगा भनेको जडान गर्न चाहिँ के त एकदम सजिलो छ अरे है। त्यस्तो सजिलो भनेको छ त कतै छैन होला होइन। अब अर्कोमा जाउँ। बिल्थुइन खागुन सिप्के खेउची हाल्छ, सजिलै तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ, पटक्कै सक्नुहुन्न। बिल्थुइन खागुन यो जुन फेलो इङ्कीका अप्सन आजभोलि चाहिँ यो प्रख्याति छैन रे, धन मानाजीको भनिरहेछ होइन। इङ्कीका मानाजीको स्किमदा भनेको छ। बिल्थुइन खागुन स्थायी रूपमा फिट गर्ने फर्निचर चाहिँ खोङ्गाङल हिलचक्रो त्यो भागलाई चाहिँ प्रभावकारी तरिकाले चाहिँ सायङ आगे हेजुम्दा प्रयोग गरेर प्रयोग चाहिँ गरिदिन्छ अरे हो नि है। स्थायी रूपमा फिट गर्ने फर्निचरले चाहिँ तपाईँको त्यो भागलाई हेरेर चाहिँ कस्तो छ त्यो अनुसार चाहिँ के त प्रयोग गरिन्छ। 4 नम्बरकै एन्सर भइहाल्यो। बिल्थुइन खागुन सल्ची आज्ञा त्यहाँ चाहिँ जडान गर्न चाहिँ सिप सुम्निँदा एकदम सजिलो छ अरे, सहज छ अरे, काहीँ भन्ने छ यस्तो छैन है। त्यो हुनाले एक पनि भएन। अब हामी लिसनिङमा जान्छौँ। नम्रता त धेरै दिनपछि आयो जस्तो है। अलिअलि टाइम अलिक पढ, अब लास्टमा गाह्रो गाह्रो आइरहेछ है। रोशनी पनि अलिक छुट्या जस्तो लाग्यो दुई दिन कति दिन। म त हेरे नै हुँदैन को को आइरहेको हुन्छ।
मौसमको त एक महिना भयो होला सर।
हजुर हजुर।
मौसमको त एक महिना भयो होला नआएको।
ए मौसमले साँच्चै आज मलाई फोन गरिरहेको थियो यार, मौसमले फोन गर्दै थियो, मेरो त छुट्यो, के भएर छुट्यो थियो जबमा नमिले टाइम।
के? होइन, फोन बिग्रियो अरे भन्थ्यो, अनि फेरि त्यसो भन्थ्यो मलाई।
ल। अँ, आज मलाई फोन गर्दै थियो, अब क्या पछि पढ्नु पऱ्यो, अब भर्खर अल्फाबेट पढिरहेको छ, अल्फाबेट पढेर के गर्नु अब, के गरी अब इक्जाम आयो भने त इक्जाम दिने मान्छे यार, होइन त। अब त अल्फाबेट अब फेरि अनलाइनमा त अब कहिले पुग्ने, अब यहाँ 42 सेसन कहिले पुग्ने, अझ 6 महिना लाग्छ, 6-7 महिना।
अँ, हुन त हो खै के।
अब पुरै कोर्स सक्नलाई कति हुन्छ धेरै नै, त्यही भएर समयसँगै हिँड्न सक्नुपर्छ है, त गाह्रो छ। 237।
21देखि छुटेको अनि त्यो।
त्यही त देखिएकै छैन। पहिला पहिला अब क्वेसन पठाइदिनु सर भन्थ्यो, अनि मलाई याद भइरहन्थ्यो। त्यही त, त्यो छैन मलाई भयो त आठ्याक्क फोन गरेर मैले याद त गरिरहेको थिएँ, किन आइरहेको छैन यो मान्छे भनेर। लिसनिङ कता छ भने?
ठिक छ, अब यहीँ पढ्छ होला नि 40देखि 41देखि।
त्यही त नि। अँ, अब होइन अहिले आएको नि पढ्दा त भयो नि त, भोलि पर्सि अहिले 41बाटै सुरु गर्ने, किनभने मैले भने नि 41 र 41 नजानेर 42 नजान्ने नि होइन नि त, त्यसरी जानु पऱ्यो क्या हामी, कुरो बुझ्यौ नि। लिसनिङ फाइल चाहिँ कहाँ छ ल, मैले त बिर्सेँ त्यहाँ। कसमा हुन्छ हाम्रो लिसनिङ? यसमा होइन, टेक्स्ट बुकमा कता हो यस यहाँ रहेछ लिसनिङ। ए त्यो आज फोन गर्दैछु, यता पढे हुन्छ सर, पढ्नलाई समस्या भएन, पढ भाइ। तर के हो त अब यो त भर्खर अल्फाबेट पढिरहेको छ, कहिले पढ्ने थियो? त्यही पनि क्लासै सेट भएको छैन थियो। 237। अब अहिले यिनै जस्तो छ त्यस्तै पढ्नु पऱ्यो क्या।
अँ, त्यो क्लासले हाम्रो क्लास चाहिँ डिस्टर्ब भएकै हो अलिअलि 10 मिनट मात्र।
अँ, डिस्टर्ब भएको छ नि। अँ, यहाँ न त हाम्रो ट्याक्कै गइरहेको थियो त्यो क्लासले, यस्तो झ्याउ पैसा पनि दिएको छैन, दिमाग खराब भइरहेछ।
पैसा लाग्नु पर्यो।
अँ, जम्मा पाँच छजनाले दिएर न क्लास गर्ने न नगर्ने, तनाव भइरहेछ भने पढ्न चाहिँ आइरहेको हुन्छ।
तर फेरि पछि हामीले त्यहाँ गएर रिभिजन गर्नु नि सजिलो भयो नि त, होइन सर?
धेरै सजिलो भयो नि, त्यही त्यही भएर त यस्तो गरे गर्न चाहिँ मैले गरेको चाहिँ त्यही भएर हो।
ठ्याक्कै सिधा। त्यही त, त्यही भएर नि फाइदा छ।
अब तपाईँहरूको यो सकिने बेला उहाँ ट्याक्कै ग्रामर पुगिरहेको हुन्छ, फेरि ग्रामर मजाले दोहोऱ्याउनु पाइयो क्या।
त्यही त, त्यो चाहिँ फाइदा छ।
दामी, अँ, धेरै फाइदा हुन्छ, त्यही भएर नि गर्न खोजेको। यो कुरा बिग्रिरहेछ। कहाँ पुग्नु पऱ्यो, इन्डिया जानु पऱ्यो। ल यो लिसनिङ सुनिहालौँ है त, समय कहिले सकिन्छ नै थाहा हुँदैन यो त। हेरौँ है त यो। ए साउन्डै सेयर गरेको छैन।
해야 돼요.
फेरि किन नचले?
오후에는 무슨 작업을 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
सुन्नु होला।
오후에는 무슨 작업을 해야 돼요?
ओके।
도색 작업을 해야 돼요.
ओके, थोसेक है, कलर गर्ने रहेछ है। ल अब यहाँ हेर्नुभयो भने थोसेक भएन, कलर गर्ने भयो। यो स्प्रे रुल छिरादा होइन, स्प्रेद्वारा चाहिँ अब यो के भन्छ छिरादा यो पेन्ट गरेर आएको छ होइन, के के हालेको छ स्प्रेद्वारा। यो चाहिँ छङ्गी दुरेल र खुमङ्गुल तुल्था पाल पारेर आएको छ होइन। यो चाहिँ के हो त होमुल मेउदा होइन, फती हेरारो होमुल मेउदा, होमुल मेउदा त्यो पाल चाहिँ के हो त टालिरहेको छ है। यो सबै थाहा हुनुपर्छ है हामीले कन्टेन्टमा आएको। भोलि पर्सि यही बुकबाट आउँछ, मस्त आउँछ है, त्यही हुनाले यहाँ बुकमा भएको मस्त पढ्नु होला।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 그라인더를 사용해 봤어요?
1. 네, 그라인더가 있어요.
क्वेसन के भने त ग्राइन्डर चाहिँ प्रयोग गरी हेर्नुभएको छ भने चाहिँ ग्राइन्डरहरू साङ्गे बास ग्राइन्डर चाहिँ प्रयोग गरेको अनुभव छ भन्दैछ। अनि एकमा के भने ने ग्राइन्डर गाइस, हजुर ग्राइन्डर छ अरे, दोस्रोमा जाउँ।
2. 네, 그라인더를 써봤어요.
हजुर ग्राइन्डर चाहिँ प्रयोग गरेको अनुभव छ भनेको है यो भनेको।
3. 아니요, 그라인더가 잘 돼요.
होइन ग्राइन्डर चाहिँ के त राम्रोसँग चल्छ अरे।
4. 아니요, 그라인더가 가벼워요.
होइन ग्राइन्डर चाहिँ के हो त हलुका छ अरे है। अब एन्सर कतिको भन्नुभयो? दुईको भन्नुभयो है। प्रयोग गर्नुभएको छ भनेको हजुर छ भन्यो है यसले।
3번.
페인트가 얼마나 있어요?
पेन्ट कति छ अरे है, कति बाँकी छ अरे, अलमाना हिस्सा कति जति छ अरे, दुई ढुवाङ छ अरे होइन, अथवा दुई ब्याकेट छ।
1. 두 통 있어요. 2. 창고에 있어요.
कति बाँकी छ अरे चाहिँ यो मिल्नेवाला छ।
3.
गोदाममा छ।
지금 바르고 있어요.
अहिले कलर लगाइरहेको छु रे।
4. 아궁 씨한테 있어요.
आउसीसँग छ अरे, कहाँ हुनु आउसी छ है।
4번.
साबुन।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 마스크 꼭 쓰고 스프레이를 뿌리세요.
ओके।
1. 알겠어요.
ओके, मास्क를 꼭 쓰고, मास्क चाहिँ के त अनिवार्य रूपमा लगाएर स्प्रे를 뿌리세요 होइन, स्प्रे चाहिँ गर्नुहोस् रे मास्क लगाएर होइन।
그렇게
अनि उसले के भन्छ, 알겠어요 हजुर बुझेँ, 그렇게 할게요 हजुर त्यसरी बुझेँ त्यसरी गर्नेछु रे है।
할게요.
यही मिनिङ आउँछ।
2. 알겠어요. 거의 다 되어가요.
अब यो भनेको चाहिँ के होइन, अब यसले भन्न खोजेको हाल्गे खय थाहा थियो खायो भनेको हजुर बुझेँ सबै सकिसक्यो अब त भनेर भन्न खोजेको होइन।
3.
खय थाहा थियो खायो भनेको अलमोस्ट सबै सकिसक्यो भन्न खोजेको है। त्यसपछि सामान।
좋아요. 지금 작업 중이에요.
राम्रो छ अहिले काम गरिरहेको छु रे।
4. 좋아요. 작업을 빨리 끝낼게요.
काम चाहिँ छिटै सघाउने छ है। यो वर्डलाई हाइलाइट गरेँ, खय थाहा थियो खायो भनेको अहिले यो चाहिँ सबै लगभग सकिन लागिसक्यो भनेर भन्न खोजेको वर्ड हो है। फ्रेज मिनिङ टाइपकै हो यो, अलमोस्ट फिनिस भन्न खोजेको है।
5번. 여자는 왜 창고에 갑니까?
केटी किन छाङ्गुमा जान्छन् त्यो कुरा सोध्नु पर्यो।
작업한 후에 뚜껑을 안 닫아둬서 페인트가 좀 굳었어요.
खुत्ता जम्यो।
한번 봐요. 아, 너무 굳어서 새 페인트를 가져와야겠네요.
ओके, जमेर नयाँ ल्याउनु पर्यो।
제가 창고에 가서 가져올게요.
छाङ्गो에 खाजा खाजोल के हो।
빨간색 한 통이랑 흰색 한 통 가져오면 되죠?
네, 그러면 될 것 같아요. 전 작업 도구를 준비해 놓을게요.
ल, के भएछ कन्टेन्टमा भन्दाखेरि यिनीहरूले कलर गरेर आउनु लाएर छन्, तर के हो त यो तुकङ्गुल य र इस छ। तुकङ भनेको त्यसको बिर्को पेन्टको चाहिँ पेन्ट छ यहाँ, यसको चाहिँ बिर्को के हो त, बिर्को यो ओपन भइसक्यो त हावा छिरेर सुक्छ नि त होइन। पेन्थ्रु सरी तुकङ्गुल य र इस छ, पेन्टुका के भयो त खुदस अरे, जम्यो अरे, पेन्ट सबै जमाइसक्यो, त्यो पेन्ट युज गर्नु मिल्यो त मिलेन नि त। त्यही भएर केटी के गर्दैछ, से पेन्टुरुल खाजिर छाङ्गोए खाम्निदा होइन, पेन्टुरुल खाजिर खाम्निदा। के के ल्याउँछ उसले, पालगानसेक हान्थोङ हागो होइनसेक हान्थोङुल खाजे ओल्कमिदा। अब यसमा हेरौँ, हेजानुन होए छाङ्गोए खाम्ने किन जान्छन्, पेन्टुरुल खात्ता नउरेको, पेन्ट चाहिँ के हो त खात्ता नउरेको, खात्ता नोत्था भनेको लगेर राखिदिने विचारले रे हो त होइन। त्यसपछि पेन्टुरुल खाजे ओरेको, पेन्ट चाहिँ लिएर आउने विचारले, किनकि छाङ्गोबाट लिएर आउनु पर्यो नि त, यो त सबै जमिसक्यो नयाँ गर्नु पऱ्यो नि त। छाकप तोगुरुल खात्ता नउरेको, छाक काम गरेको औजारहरू चाहिँ राख्नको लागि, यो त कुरै भएको छैन। छाकप तोगुरुल खाजेको काम गर्ने औजार चाहिँ लिन जाने विचारले, यो पनि भएन। एन्सर कतिको 2 भयो। ल त्यसपछि 5 भएछ, यतापट्टि नि हल्का हेर्नु होला, 237 भनेपछि 235, भोलि हामी 43 गर्छौँ। त्यसो भए यहाँ जाउँ है त। 33 बज्नु भयो।
반장님, 원목 준비해 뒀습니다. 이제 재단하면 되지요?
잠깐만요. 이건 우리가 작업할 원목이 아닌 것 같아요. 25mm 두께가 필요한데 이건 35mm짜리인데요.
그래요? 실수할까봐 메모를 해두었는데 제가 메모를 잘못한 것 같습니다. 죄송합니다.
괜찮아요.
이거 갖다 놓고 다시 가져오세요. 그 사이에 내가 작업 준비를 하고 있을게요.
알겠습니다. 얼른 다시 가져올게요.
그래도 작업 전에 확인했으니까 다행이에요. 원목 두께가 다른 걸 쓰면 큰일 나거든요.
반장님, 원목 준비해 뒀습니다. 이제 재단하면 되지요?
잠깐만요. 이건 우리가 작업할 원목이 아닌 것 같아요. 25mm 두께가 필요한데 이건 35mm짜리인데요.
그래요? 실수할까봐 메모를 해두었는데 제가 메모를 잘못한 것 같습니다. 죄송합니다.
괜찮아요. 이거 갖다 놓고 다시 가져오세요. 그 사이에 내가 작업 준비를 하고 있을게요.
알겠습니다. 얼른 다시 가져올게요.
그래도 작업 전에 확인했으니까 다행이에요. 원목 두께가 다른 걸 쓰면 큰일 나거든요.
यो चित्रहरू एकदम याद गर्नुपर्छ है। फुनमुगी भनेको स्प्रेयर है, स्प्रे गर्नेवाला। मुरुल पुरिदा, यो पानी छर्क्याएर चाहिँ है, मुरुल पुरिदा एकदम याद गर्नुपर्छ है पढ्ने बेलामा। फुनमुगी कलर छर्क्यो भने पानी छर्क्यो है, मुरुल पुरिदा रहेछ फुनमुगी रो। 235 है।
마두 씨, 반장님께서 뭐라고 하셨어요?
오늘까지 도색 작업을 끝낼 수 있느냐고 물으셨어요. 야근을 해야 될 것 같아요.
이건 스프레이로 도색하는 거라서 오래 안 걸릴 거예요.
그거 말고 의자도 있잖아요. 그것도 도색까지 하려면 시간이 꽤 걸릴 것 같은데요.
그건 바니쉬로 마감재만 바르면 되는 거라서 젯소나 페인트 작업을 할 필요가 없어요.
그럼 퇴근 시간 전에 다 끝낼 수 있겠네요. 어서 시작합시다.
यो छेस्सो भनेको प्राइमरी है, प्राइमरी कलर लाउने भन्छ नि, त्यसलाई चाहिँ के भन्छ छेस्सो भनेर भने है। त्यो फेरि ल लास्टमा जाने।
마두 씨, 반장님께서 뭐라고 하셨어요?
एकदम सुन्नुपर्छ है तपाईँहरूले।
오늘까지 도색 작업을 끝낼 수 있느냐고 물으셨어요. 야근을 해야 될 것 같아요.
이건 스프레이로 도색하는 거라서 오래 안 걸릴 거예요.
그거 말고 의자도 있잖아요. 그것도 도색까지 하려면 시간이 꽤 걸릴 것 같은데요.
그건 바니쉬로 마감재만 바르면 되는 거라서 젯소나 페인트 작업을 할 필요가 없어요.
그럼 퇴근 시간 전에 다 끝낼 수 있겠네요. 어서 시작합시다.
गरौँ है। ल तपाईँहरू अब अहिले कस्तो छ भने।